धेरै घुमिसक्यौँ यो पार्क।
हजुर।
र अब कोही नयाँ आउँदै हुनुहुन्छ सचेत धराने समूहमा र एसडिएस रक गार्डन श्रम संस्कृति पार्क घुम्न, आरा धरान घुम्न भने उहाँहरूलाई के भन्न चाहनुहुन्छ? अन्तिममा कस्तो लाग्यो त हजुरलाई? तपाईँको थोरै अनुभव बताइदिनुहोस् न। अहिले तपाईँले त सबै यो श्रम संस्कृति पार्क त घुमिसक्नुभयो भनेपछि यो फुलहरू देखेरै तपाईँको चाहिँ मन लोभियो।
मन लोभ्यो, मन यो हरियो जङ्गलहरू देखेर पनि हामी कति राम्रो खोलाहरू छ यहाँ होइन।
हजुर,
अब कति सँगसँगै छले पनि अब रेस्ट गरेको होइन, गरेको होइन, गरेको हो, राम्रो छ त्यसमा पनि।
राम्रो छ,
यति चाहिँ प्रगति चाहिँ मजाले बनायो, मजाले बनायो।
मजाले पनि। जस आज यो रक गार्डन पनि घुम्नुभयो, खुसी लाग्नु।
घुम्यो। अन्त यो जति पनि अब अलिअलि हाम्रो दिदी बहिनीले कति काम पाएको छ नि अहिले यहाँ, कति राम्रो राम्रो काम पाएको छ क्या।
हो हजुर।
मेरो बुढोलाई फुलहरू कति मनपर्छ, त्यही भएर मलाई यो फुलहरू देख्दा नि खुसी लाग्छ क्या मलाई क्या।
ए
यो कति राम्रो छ हरियो फुलहरू देख्दा
यहाँ बेलुका भएपछि एकदम शीतल पनि हुन्छ र भेटारको हावा पनि यहाँ आउँछ र खोलाको चिसो हावा पनि आउँछ। शान्त वातावरण बनाउनु भएको यो एसडिएस रक गार्डनभित्र चाहिँ म छु र यहाँ चाहिँ विभिन्न ठाउँबाट धरानका र धरान बाहिरबाट यसरी भिजिट गर्न आउनुहुन्छ। र
हुन्छ। अनि फुल मेरो मन क्या यो फुल देखेर पनि आफ्नो रोपेको फुलहरू हेर्दा पनि कति खुसी हुन्छ क्या, खुसी लाग्छ मलाई। मेरो बुढोलाई फुलहरू कति मनपर्छ, त्यही भएर मलाई यो फुलहरू देख्दा नि खुसी लाग्छ क्या मलाई क्या। यो कति राम्रो छ हरियो फुलहरू देख्दा। यो चाहिँ हजुर
र हाम्रो देश आमा पनि यसरी हाम्रो काँधमा आएको छ जिम्मेवारी भनेर चाहिँ देखाउनु भएको छ सचेत धराने समूहले।
हजुर हजुर यो हो।
फुपूलाई कस्तो लाग्छ यो विषयमा?
यो विषयमा मलाई त एकदम राम्रो लाग्छ, किनभने अब आमा भन्ने कुरो त अब आमा नै हो क्या। अब कति दुःखले जन्माउँछ, अब आफू बिमारी भएको नदेख्ने आफ्नो छोराछोरी बिमारी हुँदा देख्छ होइन।
हजुर
यसरी नै हो, अब यसरी यो हाम्रो देश पनि यो आमा जत्तिकै हो क्या नानी। यो सचेत धराने यो बनाएको चाहिँ एकदम राम्रो क्या, उनीहरूले सोचेर नै बनाएको हो क्या नानी।
हजुर हो हजुर
यो चाहिँ
हजुर हजुर। केटाकेटी बच्चाहरूलाई खेल्नको लागि।
फुल पनि खोजिहाल्छ गरम ठाउँमा चाहिँ बनाएको।
ल ल ल बज्यो। यो चाहिँ ठुलो घन्टी हो, सुब्बा मन्दिर हो।
हजुर हजुर, कति राम्रो सेम माथिको जस्तै यस्तो देख्यो। अनि त्यसपछि जतिचोटि म आउँछु उतिचोटि परिवर्तन भएको देख्छु, झन् हुँदै गएको छ।
हजुर, परिवर्तन। हजुर हजुर हजुर। दर्शक महानुभावहरू, यति बेला चाहिँ म ठ्याक्कै यो सचेत धराने समूहले बनाउनु भएको यो एसडिएस रक गार्डन प्रवेश गरिसकेको छु। यहाँभित्र चाहिँ के के छ भन्ने विषयमा यहाँहरूलाई जानकारी दिँदै म सबै पनि यहाँ भिजिटरहरू घुम्न आउने को को हुनुहुन्छ उहाँसँग केही कुराकानी गर्नेछु। दर्शक महानुभावहरू, र दर्शक महानुभावहरू, यहाँ चाहिँ यो एसडिएस रक गार्डनभित्र चाहिँ देख्न सक्नुहुन्छ कि हजारौँको सङ्ख्यामा है, सयौँको सङ्ख्यामा चाहिँ यसरी बेलुका भए पनि घुमघाम है यो शीतल ठाउँमा यहाँ आएपछि चाहिँ अलिकति यो भ्यू टावरमा चाहिँ झनै शीतल हुन्छ। यो खोलाको हावा पनि चल्छ बेलुका र ठ्याक्कै यहाँ आइपुग्दाखेरि एकदम शीतल आउँछ। यहाँ बस्ने ठाउँ पनि छ। यहाँ चाहिँ पारले दिनुभएर यो बनिएको यो ठाउँ नै हो। दर्शक महानुभाव, यति बेला यहाँ यो दृश्यमा देखिराख्नु भएको यो दृश्य हो सचेत धराने समूहको यो श्रमदानबाट बनाउनु भएको, श्रमदानबाट निर्मित यो पार्क दर्शक महानुभाव। र यति बेला यहाँ आएर आनन्दले बस्न, घुम्न र आनन्द लिन। र यो गर्मी मौसम छ अहिले धरानमा अथवा इटहरीमा, नजिकै तरारा र नजिकै बेलबारी जता पनि। र यति बेला मेरो साथमा हुनुहुन्छ फुपू। फुपू नमस्कार।
नमस्कार नानी,
आज फेरि यो सचेत धराने समूहले बनाउनु भएको यो रक गार्डनमा आउनुभयो, कस्तो लागिरहेछ फुपू अहिले?
म त एकदम राम्रो लागेको छ नानी। अस्ति चाहिँ यहाँ तलसम्म आएँ, यहाँ तल नभ्याएर फेरि आज यहाँ आउँदा कति खुसी लाग्यो।
हजुर
यहाँ आफ्नो नेचुरली देख्दा चाहिँ झन् खुसी राम्रो रहेछ क्या नानी।
हजुर है। यहाँ तपाईँ अहिले चाहिँ कति दिन पछाडि फेरि आउनुभयो यो
म कति 2-3 हप्ता पछि होला नानी क्या।
3 हप्तापछि है?
हजुर 3 हप्ता पछि आएँ म त्यो।
है, यहाँ पारी चाहिँ आउनुभएको थियो, यहाँ पस्नुभएको थियो कि थिएन?
पारी आएको, यहाँ पसेको, तर यहाँसम्म चाहिँ म आइपुगेको थिइनँ।
हजुर हजुर
अनि अस्ति आउँदा यो पुल पनि बनाएको थिएन। जति पछि ग्याप आयो उति नयाँ नयाँ प्रगतिहरू चाहिँ देखिरहेको छु कि यो ओसो पार्कमा अहिले।
हजुर हजुर। ए भनेपछि यो मितेरी पुल देख्नु बनाउनु भएको थिएन अस्ति?
हजुर बनाएको त थियो, ओपनिङ है कसरी के खोलेको चाहिँ थिएन नानी क्या यहाँ।
ए ए ए अह, यो हो त्यो जस त्यस्तो बनिएको थिएन, अहिले चाहिँ कलर भइसक्यो।
हजुर यस्तो बनाएको थिएन। अहिले हेर्दा कति राम्रो देख्यो। अनि त्यसपछि जतिचोटि म आउँछु उतिचोटि परिवर्तन भएको देख्छु, झन् हुँदै गएको छ।
हजुर, चाहिँ परिवर्तन। हजुर हजुर हजुर
अहिले भन्नुपर्दा यो ओसो पार्कले गर्दा धरान यति राम्रो भएको छ, सबै टुरिस्टहरू चाहिँ यसरी तानिरहेको छ यो ओसो पार्कले गर्दा चाहिँ।
हजुर हजुर हजुर।
हजुर
अनि आज यहाँभित्र यो एसडिएस रक गार्डन सचेत धराने समूहले बनाउनु भएको यो भित्र चाहिँ के कुरा चाहिँ राम्रो राम्रो लाग्यो त दिदी? कस्तो कस्तो लाग्यो त?
मलाई चाहिँ अब एकदम राम्रो टक्क अब मान्छेहरू आएर बसेर बस्ने थकाइ मेट्ने कुर्सीहरू पनि भएको, उता पानी परेर त्यहाँ बस्ने ठाउँ पनि ठ्याक्कै भएको, घाम पानी खेल्ने भनौँ न होइन भएको राम्रो छ, एकदम राम्रो सोचेर बनाएको छ।
हजुर
नामै त सचेत धराने नै सोचेर नै बनाएको छ सचेत धरानेले भन्नु पर्यो अब नानी त्यही त।
हजुर हजुर हजुर। सचेत। यो एउटा यहाँनिर चिल्ड्रेन पार्क पनि छ।
हजुर
हजुर त अब युके कति बस्नुभयो होइन?
हजुर
यो धरान समाज युकेले बनाइदिनु भएको यो चिल्ड्रेन पार्क हजुरलाई कस्तो लाग्यो?
हजुर हजुर। जस राम्रै छ, तर युकेको जस्तो चाहिँ अलि छैन।
हजुर
अब जस यति गर्नु नै धेरै ठुलो कुरो हो क्या हाम्रो लागि त।
हजुर हजुर
अब यो अहिले युकेसम्म पुग्नु त अब हाम्रो त धेरै लाग्छ होइन हामीलाई, तर पनि यसरी गर्दै गर्दै गयो भने त युकेभन्दा राम्रो हुन्छ पछि चाहिँ।
हजुर हजुर।
तर यो ठिकै छ बनाएको, युकेले बनाइदिएको पनि राम्रो छ नानी। अब जोस राम्रो छ भनौँ न। अब उनीहरूले अब थाहा पाएर हेरेर नै यस्तो बनाएको छ यो चिल्ड्रेन पार्क, यो राम्रो छ,
भनेपछि राम्रो लागिरहेछ।
राम्रो लाग्छ नानी, राम्रो लाग्छ।
अनि आज यो तपाईँको एउटा हुन्छ नि,
हजुर
एउटा मन खुसी हुन्छ नि यहाँ आएर, कतिको खुसी हुनुहुन्छ?
म एकदम खुसी, म जहिले आउँदा पनि म खुसी हुन्छु कि नानी, किनभने अब यो हरियाली एक त देखेर अनि यो अहिले अब जति म आउँछु उति परिवर्तन भएको देखेर झन् खुसी लाग्छ क्या नानी।
हजुर हजुर हजुर
सबैभन्दा यो बोट बिरुवा हरियो देख्दा चाहिँ आफ्नो मन पनि खुसी हुँदो रहेछ क्या नानी। त्यो भएर एकदम।
हजुर।
अनि अब यो बच्चाहरू आउँछ उनीहरूलाई कति आनन्द छ नि, हेर्नु न त्यो बच्चाहरूलाई होइन, उनीहरू कति रमाएको छ। आफ्नो म पनि त्यसरी नै रमाउँछु क्या यहाँ आएपछि चाहिँ, त्यति हो क्या।
त्यस यो पार्क चाहिँ सबै पनि भन्नुहुन्छ कि प्रवेश गर्ने साथ चाहिँ मन खुसी हुन्छ है, यहाँको हरेक कुरा हरियाली, अब अघि तपाईँले पनि भन्नुभयो है, त्यो देखेर।
हजुर हजुर
अनि अझ त यहाँ सबैभन्दा कुरो त के छ भने ठुलो त यो आफ्नै पसिनाले बनाएको होइन, श्रमदानबाट बनाएको है, कसैको राज्यको कोषबाट आएर राज्यको ढिकुटीबाट आएर बनेको पार्क होइन है।
हजुर हजुर सबजना होइन हजुर होइन होइन नानी।
त्यही भएर पनि यहाँ धेरै भिजिटरहरू आउनुहुन्छ हो?
हजुर हो नानी, त्यो हो। किन अब जति पनि यो त अब राज्यको त एउटा एक पैसा पनि लागेको छैन, जति पनि यो हाम्रो बाहिर विदेश कति दुःख पसिनाले कमाएर गरेको, त्यही भएर पनि यहाँ त आनन्द लाग्छ क्या नानी यो हेर्दा चाहिँ क्या।
छैन।
आफ्नो पसिनाको कमाइमा धेरै फरक हुन्छ, आफूले गरेको र त्यो त्यत्तिकै गरेकोमा धेरै फरक हुन्छ क्या। त्यो चाहिँ म चाहिँ त्यस्तो लाग्छ। अब अरूलाई कस्तो लाग्छ, मलाई त एकदम आनन्द लाग्छ आफ्नो कमाइमा।
हजुर। जो सबैको पसिना परेको हुँदाखेरि होइन, सबैले चाहिँ अब त्यो सबैले गरेको हुनाले चाहिँ सबै चाहिँ आइराख्नुहुन्छ होइन, त्यही भएर खुसी लाग्छ हजुरलाई होइन।
हजुर नानी सबैले गरेको छ नि नानी, आइरहन्छ के त सधैँ खुसी लाग्छ नानी त्यो त।
अघि चाहिँ त्यो तल माछा खेलाउँदै हुनुहुन्थ्यो नि होइन, माछा कस्तो मजाले आयो है हातमा, तपाईँको हातमा टोक्यो कि टोकेन?
हजुर हजुर यसो गर्दा त कस्तो कस्तो डर चाहिँ हुँदो छ नानी त्यो क्या।
अँ अँ
यसो गर्दा कि अब उसलाई यसो गर्दा त पानीको फोका गर्दा चाहिँ उसले खाने अब चारो आयो कि भनेर होला नि बिचरा है, कस्तो मजाले आएको, कस्तो राम्रो लाग्यो नानी क्या त्यो पनि क्या, एकदम राम्रो।
ओहो। यो कति प्रकारको माछा देख्नुभयो त त्यहाँ
मैले देख्दा चाहिँ 3-4 प्रकारको देखेँ नानी क्या, गर्नु चाहिँ अब त्यो याद गरेन, अब धेरै चाहिँ अब ओरेन्ज कलरको सेतो छिटी देखेको थियो क्या नानी त्यहाँ, धेरै थियो, धेरै थियो।
है? धेरै। कति धेरै थियो है धेरै थियो है। अनि अरू के के देख्नुभयो त यो भित्र तपाईँले घुम हेर्नै पर्ने?
अनि भित्र त धेरै देख्यो। अब यो बस्ने टकटक कस्तो राम्रो होइन, त्यो अब घर कति राम्रो छ, त्यो पुल भयो, अब हाम्रो त्यो उता के अरे त्यो बनाएको बुद्धको त्यो भयो, यहाँ सानो सानो पुल कति राम्रो छ नानी क्या अहिले क्या, धेरै राम्रो छ त्यो परिवार।
हजुर हजुर। एउटा यहाँ धरानलाई चिनाउने एउटा बुढासुब्बा मन्दिर भनेर पनि राखिएको छ र यहाँनिर छ।
त्यो चाहिँ थाहा छैन नानी मलाई क्या। ए
र यो चाहिँ विजयपुर डाँडा हो।
हजुर
म तपाईँलाई देखाउँदै लानेछु है।
हुन्छ हुन्छ नि, हस् हजुर
ल आज हामी जाउँ न त। यति बेला दर्शक महानुभावहरू, मेरो साथमा हुनुहुन्छ उहाँ सुनिता गुरुङ धरान 16बाट। उहाँ चाहिँ यहाँ एचडिएस रक गार्डन सचेत धराने समूहले बनाउनु भएको रक गार्डन हेर्नको लागि चाहिँ उहाँ आउनुभएको छ। दर्शक महानुभावहरू, उहाँलाई चाहिँ यहाँ चाहिँ पहिलोचोटि नै हो म भन्दै हुनुहुन्छ। र यति बेला उहाँ चाहिँ अझ विजयपुर डाँडा, यो रक गार्डनभित्र चाहिँ विजयपुर डाँडा पनि छ है भन्ने चाहिँ म उहाँलाई देखाउँदैछु र छ पनि। र यहाँ विजयपुर डाँडामा चाहिँ कतिवटा के के छ त त्यो सबै चाहिँ यहाँ भन्नेछ। फुपू, यो चाहिँ विजयपुर डाँडा हो।
हजुर यो चाहिँ हो न।
हजुर, यसलाई चाहिँ विजयपुर डाँडा भनेर चाहिँ र सचेत धरानी समूहले चाहिँ नामाकरण गर्नुभएको छ है।
हजुर ए हजुर
अब पछि यहाँ लेखिएला है, त्यही भएर चाहिँ यहाँनिर यो बुढा सुब्बा मन्दिर हेर्नुहोस् त, यो बुढा सुब्बा मन्दिर, घन्टी बजाइदिनुहोस् त फुपू।
हजुर हजुर हवस् हुन्छ नानी, हवस्।
ल ल ल ल बज्यो। यो चाहिँ ठुलो घन्टी हो, सुब्बा मन्दिर हो।
हजुर हजुर कति राम्रो सेम माथिको जस्तै यस्तो भयो भने एकदम राम्रो भए पनि मान्छे मतलब अब होइन आउने गर्दा पनि अब त्यहाँ ए बुढासुबा मन्दिर छ अरे ओसो पाकमानी भने चाहिँ अब उनीहरूले अब नयाँ नौतन भएको छ नि त होइन।
हजुर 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 हजुर
अनि त्यही भएर यो हेर्नुको लागि पनि मान्छेहरू कति आउँछ क्या, टुरिस्टहरू।
आउँछ। अब फुपू, हजुर हजुर, अब यहाँ चाहिँ जति पनि यो माथि विजयपुर डाँडामा के के छ त्यो सबै चाहिँ मन्दिरहरू यहाँ बन्छ।
योभन्दा अझ ठुलो चाहिँ बनाउनु भयो है नानी। हजुर
पिण्डेश्वरी, दन्तकाली, त्यहाँ माथि पञ्चकन्या है, अनि यो त बुढा सुब्बा त भइगयो है।
ए हजुर हजुर अब बुढा सुब्बा भयो त्यो।
अनि त्यहाँदेखि माथि त्यो दरबारहरू यहाँ चाहिँ बन्ने भनेर चाहिँ त्यही भएर चाहिँ यहाँ चाहिँ झन्डा पनि राखिएको छ,
अन्त बन्यो त राम्रो हुन्छ नानी क्या, झन् राम्रो हुन्छ क्या।
नेपालको झन्डा। अनि यो अब यतापट्टि छ, यो चाहिँ यो धरान समाज युकेले बनाइदिनु भएको यो चाहिँ चिल्ड्रेन पार्क।
हजुर चिल्ड्रेन पार्क बनाएको नानी,
हजुर, यो चाहिँ यो हो चिल्ड्रेन पार्कको।
त्यो धरान समाज युकेले बनाएको नानी, एकदम राम्रो क्या।
हजुर हजुर, यो चाहिँ धरान समाज युकेले बनाइदिनु भएको। यो चाहिँ उहीँबाट उहाँ हेरचाह पनि उहाँहरूले नै गर्नुहुन्छ।
हजुर
अहिले यहाँ टुटफुट केही भयो भने होइन, उहाँहरूले एउटा धरान समाज युके चाहिँ हुनुहुन्छ, उहाँहरूले चाहिँ युकेमा हुनुहुन्छ, तर अब धरानवासी नै हुनुहुन्छ उहाँहरू।
हजुर हजुर
र यसरी यहाँ संरचना बनाइदिनु भएको छ केटाकेटी बच्चाहरूलाई खेल्नको लागि।
फुल पनि खोजिहाल्छ खेलिहाल्छ।
ल ल,
धरान समाज युकेले बनाएको। हजुर राम्रो एकदम।
गुड छ है।
ए छोरी गरिहाल्यो।
दर्शक महानुभावहरू, यति बेला हामी यो चिल्ड्रेन पार्कबाट निस्किसकेका छौँ र यहाँभित्र चाहिँ सबै भिजिटरहरू यसरी आउनुहुन्छ। यो कुम्भकर्ण क्षेत्र, यो चाहिँ अहिले कुम्भकर्ण क्षेत्र भन्छ यसलाई।
ए यसलाई हजुर
र कुम्भकर्ण क्षेत्र चाहिँ यो अब यो ठुलो एरिया छ।
ए हजुर
यो सचेत धरानेसम्मको कुम्भकर्ण क्षेत्रमा चाहिँ यो क्षेत्रमा छु भनेर चाहिँ दिदीबहिनीलाई काम गर्नलाई सजिलो होस् भनेर चाहिँ यो क्षेत्र क्षेत्र छुट्याएको छ।
सजिलो। ए
कुम्भकर्ण, कञ्चनजङ्घा, मकालु, धौलागिरी, पौरख, यस्ता यस्ता धेरै छ। फुपू, यो चाहिँ यसरी यसरी चाहिँ यो लेखिएको यसको ठाउँ ठाउँको नाम। र यता चाहिँ छ यहाँनिर एकजना बोजू आमाले, अथवा यो पहिला प्राचीन कालमा यो हजुरले देख्नु भएको थियो कि थिएन यसरी नानी बोक्नु भएको आमाले चेपेर?
हजुर हजुर म त देख्दिनँ नानी, म त अब पहिले गर्थ्यो होला होइन, म त देखेको थिइनँ यसरी नानी चेपेर बोकेको चाहिँ।
हजुर हजुर,
अब उही हामी जन्मिनुभन्दा अगाडि चाहिँ गर्थ्यो होला उहिले, अनि अहिले चाहिँ मैले देखेको छुइनँ नानी।
अहिले चाहिँ देख्नु भएको छैन।
अहिले यहाँ देख्दा चाहिँ अब पहिले हाम्रा आमाहरूले यसरी गर्यो होला भनेर त्यो याद चाहिँ आउँछ, कति दुःख गर्दो रहेछ भन्ने होइन सम्झना चाहिँ।
हजुर, याद चाहिँ आउँछ होइन? तर यो आमाहरूले हाम्रो लागि दुःख चाहिँ अति नै गर्नुभएको छ, देखाउनु भएको छ नि, देखिएको छ हेर्नु त।
हजुर हजुर
अगाडि हामीलाई 10 महिना कोखमा राखेर पनि फेरि 10 धारा दुध दिएर पनि अझ पनि हेर्नु न, अगाडि पिठ्यौँमा बोकेर त्यहाँमाथि भारी बोकेर हाम्रै लागि गर्नुभएको छ होइन यसरी।
हजुर त्यही त।
र हाम्रो देश आमा पनि यसरी हाम्रो काँधमा आएको छ जिम्मेवारी भनेर चाहिँ देखाउनु भएको छ सचेत धराने समूहले।
यो चाहिँ हजुर हजुर त्यो हो।
फुपूलाई कस्तो लाग्छ यो विषयमा?
यो विषयमा मलाई त एकदम राम्रो लाग्छ, किनभने अब आमा भन्ने कुरो त अब आमा नै हो क्या। अब कति दुःखले जन्माउँछ, अब आफू बिमारी भएको नदेख्ने आफ्नो छोराछोरी बिमारी हुँदा देख्छ होइन।
हजुर
यसरी नै हो, अब यसरी यो हाम्रो देश पनि यो आमा जत्तिकै हो क्या नानी। यो सचेत धराने यो बनाएको चाहिँ एकदम राम्रो क्या, उनीहरूले सोचेर नै बनाएको हो क्या नानी यो चाहिँ।
हजुर हो, हजुर हजुर हजुर,
म त एकदम राम्रो लाग्यो त, राम्रो लाग्यो।
राम्रो लाग्यो है। हस् त। अब फुपू यतापट्टि छ होइन, यहाँनिरबाट यता एउटा तपाईँलाई देखाउँछु। जसो महानुभावहरू, यति बेला यो सचेत धराने समूहले बनाउनु भएको यो एचडिएस रक गार्डनभित्र चाहिँ म छु र यहाँ चाहिँ विभिन्न ठाउँबाट धरानका र धरान बाहिरबाट यसरी भिजिट गर्न आउनुहुन्छ र यहाँ बेलुका भएपछि एकदम शीतल पनि हुन्छ र भेटारको हावा पनि यहाँ आउँछ र खोलाको चिसो हावा पनि आउँछ। शान्त वातावरण भएको कारण चाहिँ यहाँ चाहिँ यति भिजिटरहरू आइराख्नुहुन्छ बेलुकासम्म पनि चिसो हावा खानको लागि पनि। र यति बेला म उहाँसँग थोरै कुराकानी जोड्नेछु। र फुपू, अब यहाँ पछाडि देख्नुभयो एउटा यो मितेरी पुल भन्छ है, यो पुल पनि युकेबाटै डोनर गर्नुभएको, यहाँलाई कस्तो लाग्छ यो पुलको बारेमा थोरै विश्लेषण गरिदिनुहोस् न।
हजुर हजुर हजुर। तर यो चाहिँ यो गर्नु नै एकदम राम्रो हो क्या नानी।
हजुर हजुर
अब उनीहरूले त्यो जे सोचेर नै अब त्यो गरेको छ होइन।
हजुर
अब यो खोलाबाट अब कसैहरूले बाढी पहिरो आयो भने अब कति दुःख हुन्छ, अब मान्छे पुल छ भने त अब हामीलाई उता आऊ जाऊ गर्नु सजिलो हुन्छ।
हजुर हजुर
अब आउने त्यो के अरे टुरिस्टहरूलाई पनि कति सजिलो भयो त, खोला तैरिनु परेन, माथिबाट जाँदा एकदम राम्रो नै सोचेर धरान समाजले पनि त्यसमा म एकदम खुसी छु म त।
हजुर हजुर, खुसी हुनुहुन्छ है। भनेपछि यति बेला उहाँ हुनुहुन्छ र मितेरी पुलको बारेमा पनि उहाँ यो वारीपारी तर्नलाई चाहिँ सहज हुने रहेछ, यो सही तरिकाले सोचेर नै बनाउनु भएको रहेछ भनेर भन्दै हुनुहुन्छ। र यति बेला यहाँ एउटा परेवा, हातमाथि परेवा छ र यहाँनिर देख्न सक्नुहुन्छ यो एउटा हातमाथि परेवा छ र एचडिएस रक गार्डन सचेत धराने समूह भनेर चाहिँ यहाँ भन्नुभएछ। र फुपू, यहाँ पनि अहिले हामी आइपुग्यौँ।
हजुर
यो हातले र यसमाथि परेवा यो के हो, यो के जनाउँछ यसले, तपाईँलाई थाहा छ?
यसले जनाउनु चाहिँ अब म चाहिँ थाहा छैन यो त्यस्तो भन्नु,
ए ल ठिक छ। यो हात एउटा छ, यो हात चाहिँ अब के मलाई पनि त्यति थाहा भएन र
त्यो चाहिँ कहानी थाहा हुँदैन क्या नानी।
यस्तो यो बनाएको छ र यति राम्रो छ है। अब हामी अन्त्य अन्त्यमा आइसकेको छौँ फुपू है, धेरै घुमिसक्यौँ यो पार्क।
हजुर हजुर।
र अब कोही नयाँ आउँदै हुनुहुन्छ सचेत धराने समूहमा र एचडिएस रक गार्डन श्रम संस्कृति पार्क घुम्न, आरा धरान घुम्न भने उहाँहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा, कस्तो लाग्यो त हजुरलाई? तपाईँको थोरै अनुभव बताइदिनुहोस् न। अहिले तपाईँले त सबै यो श्रम संस्कृति पार्क त घुमिसक्नुभयो र यसको थोरै बताइदिनुहोस् न।
मलाई चाहिँ एकदम राम्रो राम्रो लाग्यो। अनि म जति पनि आउने अब आउनु छ नि मेरो अब नानीहरू आउँछ मेरो बाहिरबाट होइन, छोरा छोरी आउँछ, उनीहरूलाई म एकदम उँधो भन्छु क्या, ए यहाँ यस्तो छ उस्तो छ भनेर म उनीहरूलाई म घुमाउनु पनि ल्याउँछु।
अह अ
अब पर्सि मेरो दिदीको छोरी आउँदैछ अस्ट्रेलियाबाट यो सोमबार, अनि म उनीहरूलाई फेरि मेरो ज्वाइँ सबै म घुमाउनु ल्याउँछु यहाँ।
अह अ
अनि यो हाम्रो धरानको यो यस्तो उस्तो भनेर म उनीहरूलाई परिपाठ पनि लाउँछु क्या।
अ
बोल्नु जान्दैन।
ठिक छ, ठिक। भनेपछि तपाईँले आफ्ना आफन्तलाई पनि यहाँ ल्याएर देखाएर मात्रै पठाउनुहुन्छ?
देखाएर मात्रै पठाउँछु म, जति बाहिर विदेशबाट होस् बा नेपालबाटै आओस् होइन, म उनीहरूलाई ल्याउँछु ल्याउँछु यहाँ क्या।
हजुर, त्यति राम्रो लाग्यो हजुरलाई।
त्यति राम्रो लाग्यो। अनि म यति उनीहरूलाई उ गर्छु कि यति मतलब के आऊ आऊ बनाउँछु।
फेरि पनि है।
कोही पनि क्या उनीहरूलाई क्या।
हजुर।
बसाती नानी एकदम।
तर धरान आएपछि है, जो कोही पनि धरान बाहिरका होइन, पाहुना होस् विदेशबाट होस्, एकचोटि श्रम संस्कृति पार्क नघुमी कोही पनि जानुहुन्न है।
हजुर।
यति राम्रो छ यहाँको दृश्य। र यो के चाहिँ राम्रो लागेको होला खास तपाईँलाई भनिदिनु?
मलाई चाहिँ अब यो अहिले एकदम यो पार्कहरू भयो, योहरू यस्तो बनाएकोहरू देखेर यो जङ्गलहरू, यो अब हाम्रो गार्डन होइन, रोज के अरे पार्कहरू देखेर नै यो हुन्छ क्या नानी। यही हो। अब पहिले यहाँ त केही त थिएन, यहाँ ओसो उयो माथिको के अरे त्यो एउटा ध्यान गर्नु पर्छ त्यहाँ। यो हेर्नु, यो अब बगर त बाहिर 2-3 वर्ष कति चेन्ज गर्छ नि त।
हो हो।
अब पहिलेको यो ओसो पार्क र अहिलेको धेरै फरक, आकाश पातालको फरक छ नानी अहिले। यो फुलहरू हेर्दा नै अब आउँ आउँ लाग्छ। यो फुलहरू चाहिँ मलाई यति खुसी लाग्छ। यो मेरो घरमा पनि छ फुल त, अनि फुल मेरो मन चाहिँ यो फुल देखेर नै आफ्नो रोपेको फुलहरू हेर्दा पनि कति खुसी हुन्छ क्या, त्यस्तो लाग्छ मलाई चाहिँ। मेरो बुढोलाई फुलहरू कति मनपर्छ, त्यही भएर मलाई यो फुलहरू देख्दा पनि खुसी लाग्छ क्या मनमा क्या।
ए
हेर्नु कति राम्रो छ हरियो फुलहरू देख्दा
भनेपछि यो फुलहरू देखेरै तपाईँको चाहिँ मन लोभियो।
मन लोभ्यो, मन यो हरियो जङ्गलहरू देख्दा पनि हामी कति राम्रो खोलाहरू छ यहाँ होइन।
हजुर,
अब कति सँगसँगै छले पनि अब जस गरेको होइन, गरेको होइन, गरेको हो, राम्रो छ त्यसमा पनि।
राम्रो छ,
यति चाहिँ प्रगति मजाले बनायो, मजाले बनायो।
मजाले पनि। जे होस् आज यो रक गार्डन पनि घुम्नुभयो, खुसी लाग्नु।
घुम्यो। अन्त यो जति पनि अब अलिअलि हाम्रो दिदी बहिनीले कति काम पाएको छ नि अहिले यहाँ, कति राम्रो राम्रो काम पाएको छ क्या।
हो हो, हजुर हजुर
अब कति उनीहरूले अब कोही बेरोजगारी थियो होला, के थियो होला न, कति राम्रो कति कुरा सिकेको छ, त्यो पनि हो क्या, त्यो खुसी लाग्छ।
हजुर।
कतिजनाले त अब उसको अब राम्रो भयो क्या, यस हाम्रो दिदी बहिनीलाई काम पाएको।
ल हस् त फुपू, धन्यवाद, सेवारो, नमस्कार।
हस् हस्, नानीलाई पनि इन्टरभ्यू दिएकोमा धेरै धेरै धन्यवाद। सधैँभरि यसरी बोल्नु पाऊँ हामी फुपू बधाई है।
हुन्छ, ओके।